नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी खरदार, सुब्बा तथा अधिकृतको लोकसेवाको अत्यन्तै इम्पोर्टेन्ट टपिक जलवायु परिवर्तन, क्लाइमेट चेन्ज भन्ने टपिकमा चर्चा गर्न गइरहेका छौँ। र यो टपिकबाट तपाईहरुलाई यथेष्ट मात्रामा लोकसेवामा क्वेसन्सहरू आइरहेको छ। सो हेरौँ के कस्ता क्वेसन्सहरू आउने रहेछ, के के कुरा हामीले पढ्नुपर्ने रहेछ। सो सबैभन्दा सुरुमा हामीले जलवायु परिवर्तनमा कोप सम्मेलनलाई बिर्सिनै हुँदैन। कन्फरेन्स अफ पार्टिज, युनाइटेड नेसनको एउटा हामीहरूको बडी छ UNFCCC, United Nation Framework Convention on Climate Change, 1994 जुन 21मा यो बनेको हो र यसको एउटा डिसिजन मेकिङ बडी हो हाम्रो कोप सम्मेलन। यहाँ विभिन्न राष्ट्रहरू बसेर चाहिँ सम्मेलन गर्ने गर्छन् कि यो जलवायु परिवर्तनसँग कसरी जुझ्ने, कसरी लड्ने, हैन, यसलाई हामीले कसरी कम गर्न सक्छौँ भनेर छलफल गर्छन्। यसलाई नै हामी भन्छौँ कोप सम्मेलन, कन्फरेन्स अफ पार्टिज। अब पहिलो कोप सम्मेलन हाम्रो 1995 एडी जर्मनीको बर्लिनमा भएको थियो। त्यसै दोस्रो 1996 एडीमा स्विजरल्यान्डको जेनेभामा भएको थियो। र यसरी नै हेर्दै आउने हो भने हाम्रो कोप 26 अस्ति भर्खर 2021 अक्टोबर 31का दिन हैन स्कटल्यान्डको ग्लास्कोमा भएको छ। र अब आउँदो कोप सम्मेलनहरू के हो त त्यो पनि हामीलाई थाहा हुनुपर्छ, किनकि त्यो लोकसेवाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण प्रश्नहरू हुन जान्छ। त 2022 नोभेम्बर 6 देखि नोभेम्बर 18 सम्ममा यो इजिप्टको शर्म एल शेखमा कोप 27 गर्ने निर्णय भएको छ। अनि कोप 28 चाहिँ हाम्रो दुबईको एक्सपो सिटीमा र कोप 29 चाहिँ हाम्रो अस्ट्रेलियामा गर्ने घोषणा गरिएको छ। हालाकि पछि यो कहाँ हुन्छ भन्ने कुरो अहिले नै तय गरिन्छ, तर पछि केही कदम कदाचित केही भइहाल्यो भने पछि चेन्ज पनि गरिन्छ यो ठाउँलाई है। अब हामी जाउँ जलवायु परिवर्तनमा हाम्रो हरित गृह प्रभाव भनेको के हो त। हरित गृह प्रभाव भनेपछि ग्रिन हाउस इफेक्ट याद गर्नुहोला। तपाईँहरूले देख्नु भएको होला जाडोको मौसममा पनि गर्मीको तरकारीहरू धेरै जसो किसानहरूले चाहिँ एउटा यस्तो घर जस्तो बनाएर चाहिँ प्लास्टिक अथवा सिसा लगाएर त्यहाँ उमारिराख्नु भएको हुन्छ। खासमा त्यही नै हो हरित गृह प्रभावको कन्सेप्ट हो। त्यो कन्सेप्ट ल्याउने व्यक्ति हुनुहुन्छ वेरिन्जिन फेरियर। 1926मा वेरिन्जिन फेरियरले यो कन्सेप्ट ल्याउनु भएको हरित गृह प्रभावको। र अब के हुन्छ भने हेर्नुहोस्, जसरी त्यो एउटा प्लास्टिकबाट घर बनाइएको हुन्छ त्यसरी नै हाम्रो पृथ्वीको वरिपरि पनि एटमोस्फियर हुन्छ, वायुमण्डल हुन्छ र त्यो वायुमण्डलमा विभिन्न ग्यासहरू हुन्छन्, carbon dioxide, carbon monoxide, methane, nitrogen oxide, nitrogen dioxide, sulphur dioxide, यस्ता ग्यासहरू हुन्छन्। अब यस्तो ग्यासहरूले त्यो प्लास्टिकको जस्तै काम गरिदिन्छन् र सूर्यको किरण पृथ्वीमा आइपुग्छ, तर पृथ्वीबाट त्यो सूर्यको किरण बाहिर जान पाउँदैन, जसको कारणले गर्दाखेरि पृथ्वीको तापक्रम बढ्दै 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 जान्छ। र त्यो वायुमण्डलका ग्यासहरू, यी 6 प्रकारका ग्यासहरू तपाईँहरूले याद राख्नुहोला। हो, यसरी चाहिँ पृथ्वीको तापक्रम के हुन्छ त बढ्दै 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 जान्छ। र विश्वव्यापी उष्णता, ग्लोबल वार्मिङको कन्सेप्ट तपाईँहरूले बुझिसक्नु भएको छ, एकछिनपछि हामी कुरा गरिहाल्छौँ है। पृथ्वीको तापक्रम बढ्दै जान्छ। यो गुण पत्ता लगाउने, यस्तो हरितगृह प्रभाव पत्ता लगाउने व्यक्ति चाहिँ को हुन् त भन्दाखेरि आर्थिनस। याद गरौँ है, अवधारणा ल्याउने वेरिन्जिन फेरियर, तर हरितगृहले गर्दाखेरि पृथ्वीको तापक्रम बढ्छ भनेर पत्ता लगाउने चाहिँ हाम्रो आर्थिनसले 1986मा पत्ता लगाउनु भएको। जोडा मिलाउमा यो प्रश्न तपाईँहरूलाई सोधेको छ। त्यस्तै गरिकन नेपालबाट चाहिँ कति हरितगृह ग्यासहरू निक्लिन्छ त भन्नुहुन्छ भने हाम्रो 0.027%, पुरै विश्वको 0.027% ग्यास चाहिँ नेपालले ग्रिन हाउस ग्यास निकाल्छ। सबैभन्दा धेरै चाइनाले, त्यसपछि हामीहरूको अमेरिकाले, त्यसपछि युरोपियन युनियनले, रसियाले, इन्डियाले 4% जति निकाल्छ र नेपालले 0.027 है। त यही ग्रिन हाउस इफेक्टलाई कम गर्नको लागि, हरितगृह प्रभावलाई कम गर्नको लागि एउटा प्रोटोकल जारी भएको छ। हाम्रो जापानको क्योटोमा 11 डिसेम्बर 1997मा एउटा चाहिँ सन्धि, अभिसन्धि भएको छ, जसलाई हामी क्योटो प्रोटोकल भन्छौँ। 141वटा राष्ट्रहरू चाहिँ त्यहाँ सम्मिलित भएका थिए र त्यो हरितगृह ग्यासलाई चाहिँ 2012सम्म 5.2%ले घटाउने भनेर चाहिँ उनीहरूमा कुरा भएको थियो। पछि कतारमा पनि यो जुन डेटलाई 2012लाई सारेर 2020सम्म पुर्याइएको थियो र यो लागू भएको 16 फेब्रुअरी 2005मा हो। पुरै विश्वमा 16 फेब्रुअरी 2005मा क्योटो प्रोटोकल लागू भयो भने नेपालमा 17 सेप्टेम्बर 2005मा यो लागू भयो। अब कुरा गरौँ ग्लोबल वार्मिङ। हामीलाई थाहा छँदैछ ग्रिन हाउस इफेक्टको कारणले गर्दाखेरि पृथ्वीको तापक्रम बढिरहेको छ। जुन हाम्रो पोलार आइस क्याप्सहरू छन् ती सबै पग्लिरहेका छन्, समुद्री सतह पनि बढ्दैछ, तापक्रम पनि बढ्दैछ, विभिन्न टापु राष्ट्रहरू डुब्दैछन्। सो 1905मा पृथ्वीको तापक्रम नाप्दाखेरि 15 डिग्री सेल्सियस रहेछ औसत तापक्रम र त्यसको 100 वर्ष पछाडि 2005मा पृथ्वीको तापक्रम नाप्दाखेरि 15.74 degree Celsius, 0.74 degree सेल्सियसले हामीहरूको पृथ्वीको तापक्रम बढेछ। यो खासमा हामीलाई यहाँ हेर्दाखेरि कम लाग्छ, तर यो एकदमै ठुलो टेम्परेचर हो पृथ्वीको। यति धेरै टेम्परेचर बढ्नु भनेको एकदमै ठुलो हानि हुनु हो। 0 डिग्री सेल्सियसमा हाम्रो आइस हुन्छ, हेर्नुहोस् 0.01 डिग्री सेल्सियस अलिकति टेम्परेचर बढ्ने बित्तिकै त्यो आइस पग्लिन्छ। त्यस्ता कतियौँ आइसहरू पग्ले होला। त्यस्तै नेपालको वार्षिक तापक्रम वृद्धि कति हुन्छ त भन्दाखेरि 0.056 डिग्री सेल्सियस। योभन्दा अगाडि 0.06 डिग्री सेल्सियस थियो, अहिले 0.056 डिग्री सेल्सियसले नेपालको औसत चाहिँ वार्षिक तापक्रम वृद्धि दर है। र 2121 भित्र चाहिँ 1.8 देखि 4 डिग्री सेल्सियससम्म पृथ्वीको तापक्रम बढ्ने अनुमान छ भने समुद्री सतह चाहिँ 30 सेन्टिमिटर बढ्ने अनुमान छ। र अब जाउँ ओजन तहको क्षयीकरणमा। सो ओजन तह भनेको के हो त? ओजन भनेको एउटा ग्यास हो, O3 gas हो। हाम्रो यो पृथ्वीको जुन एटमोस्फियर छ, वायुमण्डल छ, वायुमण्डलमा एउटा तह छ स्ट्राटोस्फियर। स्ट्राटोस्फियरको माथिल्लो भागमा यो ओजनको एउटा लेयर बनेको छ। ओजन भनेको सिम्पली एउटा ग्यास हो जसको मोलिकुलर फर्मुला O3 हुन्छ। पृथ्वीको सतहबाट 25 देखि 40 किलोमिटर उचाइमा यो ओजन तह छ। र यसले के गर्छ भने सूर्यको जुन अल्ट्राभायोलेट किरण छ, विकिरण छ, त्यसलाई चाहिँ यसले एब्जर्ब गरिदिन्छ र यसलाई अक्सिजनमा कन्भर्ट गरिदिन्छ, जसको कारणले गर्दाखेरि सूर्यको अल्ट्राभायोलेटले डाइरेक्टली पृथ्वीमा आउँदैन र हामीलाई स्किन क्यान्सर, स्किन डिजिजहरू हुनुबाट बचाउँछ। सो यो ओजन तहको खोजी गर्यो कसले त भन्दाखेरि हामीहरूको जेसी फरम्यानले ओजन तहको खोजी गर्नुभएको थियो भने ओजनको हो यो गुण कसले पत्ता लगाउनु भएको हो भन्दाखेरि डब्सनले पत्ता लगाउनु भएको। त्यही भएर हामीले ओजन तहको क्षयीकरण कुन एकाइमा नाप्छौँ भन्दाखेरि डब्सन युनिटमा नाप्छौँ है। र अब यो जुन ओजन तह छ, यो ओजन तह चाहिँ क्षयीकरण भइरहेको छ, घटिरहेको छ, ओजन तह पातलिँदै गइरहेको छ। मुख्यतया यसको लागि कारक तत्त्व हो क्लोरोफ्लोरोकार्बन। खासमा यो क्लोरोफ्लोरोकार्बन भनेको आफै नेचरमा पाइने ग्यास होइन, यो ल्याबमा चाहिँ थोमस मिजले 1930मा बनाउनु भएको ग्यास हो, जुन चाहिँ रेफ्रिजरेटरहरूमा चिस्याउनको लागि प्रयोग गरिन्छ। तर अब अहिले त क्लोरोफ्लोरोकार्बनलाई हटाइसकिएको छ, एमोनिया ग्यास त्यसको साटो प्रयोग गरिन्छ चिस्याउनको लागि। तर त्यति बेलाको सिएफसीले अहिले पनि काम गरिरहेको छ, अहिले पनि ओजन तह क्षयीकरण गरिरहेको छ। सो याद गरौँ, क्लोरोफ्लोरोकार्बन बनाउने व्यक्ति को हुन् त भन्दा थोमस मिज 1930मा। र यो क्लोरोफ्लोरोकार्बनले चाहिँ गएर ओजन तहलाई क्षयीकरण गर्दैछ, हटाउँदैछ, पातलो बनाउँदैछ भनेर कसले पत्ता लगाएका हुन् भन्दाखेरि दुईजना चाहिँ रोल्यान्ड मेलिना र सेलवुड रोल्यान्डले 1974मा यो कुरा पत्ता लगाउनु भएको हो। याद गर्नुहोस्, ओजन तहको खोजी गर्ने को हो, ओजन तहको गुणको खोजी गर्ने को हो, क्लोरोफ्लोरोकार्बन पत्ता बनाउने को हो र क्लोरोफ्लोरोकार्बनले ओजन तह क्षयीकरण गर्दैछ, विनाश गर्दैछ भनेर पत्ता लगाउने को, यो थाहा पाउनु पर्यो है। र हाम्रो एन्टार्क्टिकामा पनि, एन्टार्क्टिकाको माथि हाम्रो यो ओजनको होल भएको छ, ओजन प्वाल परेको छ। 1985मा यो कुरा पत्ता लगाएको थियो। हाम्रो निम्बस 7 भन्ने उपग्रह सेटेलाइटले यो कुरा पत्ता लगाएको थियो चाहिँ। र त्यो जुन होल छ, जुन दुलो छ, त्यसलाई हामी होली वे भनेर पनि भन्छौँ। लोकसेवामा यो सोधेको छ। र ओजन तहको क्षयीकरण नाप्ने युनिट कुरा गरिसक्यौँ हामीले, डब्सन युनिट हो। तर कुन यन्त्रले नाप्छ त भन्दाखेरि TOMS, total ozone mapping spectrometer भन्ने डिभाइसले चाहिँ यो ओजन तहको क्षयीकरण नाप्ने काम गर्दछ। अब अर्को छ हाम्रो एसिड रेन। एसिड रेन भनेपछि हामीहरूको अम्लीय वर्षा। हामीहरूको जुन वातावरणमा यो इन्डस्ट्रीहरूबाट, फ्याक्ट्रीहरूबाट विभिन्न एसिडिक ग्यासहरू निक्लिरहेको छ, त्यो एसिडिक ग्यासहरू चाहिँ पछि पानी परेको बेलामा पानीसँग मिसिन्छ र एसिडिक ग्यास प्लस पानी is equal to acid rain, एसिडको चाहिँ वर्षा हुन्छ, जसलाई हामी अम्लीय वर्षा भन्छौँ। यसको कारणले गर्दाखेरि विभिन्न जुन संरचना हुन्छन्, मानव निर्मित संरचनाहरू चाहिँ तिनीहरूको रङ उड्ने, तिनीहरू ध्वस्त हुने, तिनीहरूको चाहिँ पहिचान गुम्ने जस्ता कामहरू हुन्छ हाम्रो अम्लीय वर्षाबाट। अब यो अम्लीय वर्षाको अवधारणा कसरी ल्याएका हुन् त भन्दाखेरि रोबर्ट एङ्गस स्मिथले 1852मा यो अवधारणा ल्याउनु भएको हो। र लोकसभामा एकचोटि प्रश्न सोधेको छ कि अम्लीय वर्षासँग सम्बन्धित सम्मेलन कहिले भएको थियो? त्यो सम्मेलन हाम्रो भएको थियो 1950मा, ठिक छ। अब यहाँ दुईवटा टर्म छ, स्टोन क्यान्सर र न्युक्लियर विन्टर। यो पनि हामीहरूको चाहिँ तपाईँहरूले अम्लीय वर्षासँग रिलेटेड भनेर भन्न सक्नुहुन्छ अथवा भनौँ न आणविक विस्फोटसँग रिलेटेड छ। सो स्टोन क्यान्सर भनेको के भन्दाखेरि ठ्याक्कै त्यस्तै हो, अम्लीय वर्षा जस्तै, जस्तो कि ताजमहलको चाहिँ जुन रङ छ, सेतो रङ चाहिँ अब अहिले गएर खिँदैछ, पहेँलो पहेँलो हुँदैछ, त्यो भनेको स्टोन क्यान्सर हो है। एकदमै विस्फोटको कारणले गर्दाखेरि, न्युक्लियर विस्फोटको कारणले गर्दाखेरि अथवा भनौँ न जलवायु परिवर्तनको कारणले गर्दाखेरि विभिन्न संरचनाहरूको रङ चाहिँ उडेर जानु, ध्वस्त हुनुलाई के भनिन्छ त? स्टोन क्यान्सर भनेर भनिन्छ। अनि न्युक्लियर विन्टर भनेको चाहिँ कस्तो भन्दाखेरि एकदमै ठुलो रासायनिक प्रक्रियाबाट अथवा एकदमै ठुलो विस्फोटबाट जुन बादल बन्दछ, त्यो बादलले पुरै आकाशलाई छेक्यो अरे, सूर्यको किरण पृथ्वीमा आउन पाएन भने त्यहाँ जाडो हुन्छ। हो, त्यसलाई नै न्युक्लियर विन्टर भनेर भनिन्छ। यो तपाईँले याद राखिराख्नु होला, कहिलेकाहीँ लोकसेवामा यो तपाईँलाई सोध्न सक्छ। र अब हेलसिन्की सम्मेलन अघि मैले छुट्याएँ, क्लोरोफ्लोरोकार्बनलाई घटाउनको लागि हाम्रो 1971मा चाहिँ फिनल्यान्डको हेलसिन्की भन्ने ठाउँमा एउटा सम्मेलन भएको थियो, 81 राष्ट्रहरू जसमा सहभागी भएका थिए। हो, त्यसलाई नै हामी भन्छौँ हेलसिन्की सम्मेलन। र जलवायु परिवर्तनसँग सम्बन्धित यस्ता विभिन्न सम्मेलन छन्। हाम्रो एक घोषणा छ, हेलसिन्की सम्मेलन छ, त्यस्तै स्कटल्यान्डमा भएको सम्मेलन छ, यो नेपालको बेस क्याम्प, माउन्ट एभरेस्टको बेस क्याम्प कालापत्थरमा बसेको चाहिँ मन्त्री परिषदको बैठक छ, मालदिप्सले पानी मुनि गरेको बैठकको कुरा छ, पृथ्वी सम्मेलनको कुरा छ। यस्ता सम्पूर्ण सम्मेलनको कुराहरू हामी अर्को भिडियोमा लिएर आउने नै छौँ। तिनजेलसम्मको लागि बिदा दिनुहोला। तपाईँहरूले यो जलवायु सम्बन्धीको धेरै कुराहरू बुझ्नुभयो भन्ने कुरा मलाई आशा छ। हस्त, धेरै धेरै धन्यवाद।